चुनावको विरोधमै हो, तर यदि चुनाव हुन्छ भने दिवाकर दाई जस्तो मान्छे चाहिँ त्यो सदनमा पुग्नुपर्छ।
ती नेताहरूले राम्रो काम गरेको भए नि दिवाकर पनि अहिले माइक लिएर प्रश्न सोध्थ्यो, को जित्नु पर्यो जनकपुरबाट, मन्दिर अगाडि भन्नुहोस्।
जनकपुर जित्नु पर्यो, मधेस जित्नु पर्यो।
यस,
अरू उम्मेदवार हुनुहुन्छ, दिवाकरजीले जित्नुहुन्छ, अरूले हार्नुहुन्छ, त्यति हो कुरा।
दिवाकर दाई हार्छ भने मलाई लाग्छ यो जनकपुर हार्छ।
हाम्रो घरबाट हामी खाएर, हाम्रो घरबाट हामी पेट्रोल हालेर र दाईको इमान्दारिता, नैतिकता र चरित्रता र देशको परिवर्तनको लागि हिँड्नु भएको छ। त्यस कारणले गर्दा हामी उहाँलाई साथ दिएको छौँ।
पैसा पनि दिन्छ, आफ्नो मत पनि दिन्छ, आशीर्वाद र विश्वास पनि दिन्छ। उम्मेदवार राम्रो हुनु पर्यो। यहाँ
यदि चुनाव हुन्छ भने दिवाकर दाई जस्तो मान्छे चाहिँ त्यो सदनमा पुग्नुपर्छ।
अकेला काफी हूँ या काफी अकेला हूँ, तुम्हारे सोच पे निर्भर होता है।
नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। हामी आइपुगेका छौँ र यहाँ चाहिँ हामीले र्याली हेरिरहेका छौँ। स्वतन्त्र उम्मेदवार दिवाकर शाह धनुषा क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेदवारी दिनुभएको छ भने उहाँ चाहिँ आइसक्नु भएको छ र उहाँको समर्थनमा चाहिँ जेन्जी हरू पनि आइसक्नु भएको छ। प्रवेश दाहाल हामीले हेरिरहेका छौँ र सँगसँगै यहाँ चाहिँ अभिषेक श्रेष्ठज्यूहरू पनि आइसक्नु भएको छ उहाँको समर्थनको लागि र केही बेरमै उहाँ चाहिँ यहाँबाट झर्नुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद छ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छ, आराम।
खास गरेर हामी चुनावै हुन दिँदैनौँ भनेर चाहिँ भनिराख्दाखेरि आज चाहिँ तपाईँ दिवाकरजीलाई समर्थन दिँदै हुनुहुन्छ, खासमा कुरो के हो?
परिवर्तन आवश्यक छ भन्ने कुरा हो।
परिवर्तन आवश्यक छ, चुनाव हुनुपर्छ,
नेतृत्व परिवर्तन, मत परिवर्तन, अब चुनाव हुनुपर्छ। भोट माग्न आइसकेको छु, चुनाव हुनुपर्छ,
चुनाव हुनुपर्छ। तर तपाईँकै साथी अर्को जेन्जीले भनिराख्नु भएको छ यो चाहिँ चुनाव हुनु हुँदैन भनेर चाहिँ भनिराख्नु भएको छ।
चुनाव हुने नहुने भन्ने कुरा नगरौँ, नेतृत्व परिवर्तन गर्ने कुरा गरौँ, मत परिवर्तन गरौँ। धन्यवाद।
जनकपुर धाममा जेन्जीहरू चाहिँ आइसक्नु भएको छ र उहाँ चाहिँ दिवाकर शाहको समर्थनमा आइपुग्नु भएको छ र दिवाकरजी यहाँ हुनुहुन्छ र सँगसँगै जुन जेन्जी आन्दोलन हुँदाखेरि भनिन्छ नि, जो चाहिँ अगाडि अगाडि हुने गर्छन्, जसले चाहिँ आफ्नो खुट्टामा चाहिँ गोली खानु भएको थियो, आफ्नो ज्यानको बाजी गरेर अगाडि राखेर त्यसपछि जुन एउटा परिवर्तनको लागि जुन एउटा लडाइँ थियो त्यसमा चाहिँ समावेश हुनुभएको थियो। स्वागत हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै भन्ने गरेको छु मैले अहिले।
खास गरेर तपाईँहरू चुनावै हुन दिँदैनौँ भनेर भनिरहँदा आज दिवाकर शाहको समर्थनमा आउनु भएको छ, भोट मागिराख्नु भएको छ, खासमा कुरो के छ?
चुनाव को विरोधमा हामी अहिले पनि छौँ, तर बाई एनी चान्स चुनाव हुन्छ भने जुन मेरो ड्याडीले मलाई विश्वास गरेर दिवाकर दाईको भरोसामा म एकजना जुन घाइते छु, मलाई जनकपुरसम्म आउनको लागि जुन स्वीकृति दिनुभयो, पर्मिसन दिनुभयो, त्यो विश्वास जनकपुरको हरेक जनतामा पनि हुनुपर्छ भन्ने कुराको लागि चाहिँ हामी यहाँनिर आएको। तर चुनावको विरोधमै हो, तर यदि चुनाव हुन्छ भने दिवाकर दाई जस्तो मान्छे चाहिँ त्यो सदनमा पुग्नुपर्छ। तर चुनावको विरोधमै हो, तर यदि चुनाव हुन्छ भने दिवाकर दाई जस्तो मान्छे चाहिँ त्यो सदनमा पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
चुनावको विरोधमै छु भनेर भनिराख्नु भएको छ, त्यसपछि फेरि यदि चुनाव भयो भने उहाँ जस्तो नेतृत्व भएका व्यक्ति चाहिँ आउनुपर्छ भनेर भनिराख्नु भएको छ। यसले कस्तो खालको कुरो चाहिँ समाजमा ल्याउँछ? यो हल्का प्रश्न पारिदिनु यसलाई।
चुनाव 99% हुँदैन, तर बाई एनी चान्स 0.1%मा यदि चुनाव हुन्छ भने
तपाईँसँगै आएका मित्रले भनिराख्नु भएको छ चुनाव हुन्छ, हामी चाहिँ मत माग्नलाई चाहिँ दिवाकर शाहजीसँग हामी घुमिरहेका छौँ भनेर भनिराख्नु भएको छ।
एक्ज्याक्टली यदि उसले भनेको अनुसार चुनाव भयो भने दिवाकर दाई जस्तो मान्छे सदनमा हुनुपर्छ। यदि मैले भनेको जस्तो तरिकाले यदि चुनाव भएन भने त भइहाल्यो। यदि चुनाव भइहाल्यो भने उहाँहरू जस्तो मान्छे सदनमा पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ भएको भएर उहाँहरू जस्तो मान्छे जो अन्याय र व्यतिथिको विरुद्धमा प्रत्येक दिन लडिरहनु भएको थियो, इभन पत्रकारिताको फिल्डदेखि आजको यात्रासम्म लडि नै रहनु भएको छ, जुन गरिब जुन निम्न वर्गको मान्छेहरूको लागि लडिरहनु भएको छ, उहाँहरू जस्तो मान्छे भोलिको दिनमा पनि त्यो सदनमा आवाज उठाउनको लागि त्यो सदनमा पुग्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
खास गरेर दिवाकरजीले तपाईँले बोलाउनु भएको हो कि तपाईँहरू आफ्नै मर्जीले आउनु भएको
दिवाकर दाईलाई उम्मेदवार बन्नुपर्छ दाई, तपाईँ जस्तो मान्छे चाहिँ उम्मेदवारी लिनुपर्छ भन्ने मान्छेमा एकजनामा म पनि पर्छु।
हो? खास गरेर हामी दिवाकरजीलाई चाहिँ जोड्ने प्रयास गर्छौँ। हुन त धनुषा क्षेत्र नम्बर 3 बाट उहाँले आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। भनिन्छ नि यहाँ चाहिँ दिग्गज दिग्गज नेताहरू हुनुहुन्छ, दिग्गज दिग्गज नेताहरूको बिचमा आज एउटा पत्रकार जुन पूर्व सञ्चारकर्मी हामी भन्छौँ, पूर्व सञ्चारकर्मी हुँदाखेरि उहाँले यस्तो यस्तो काम गर्नुभयो जुन चाहिँ हामीहरूको आँखा अगाडि नै रहेको छ, यो छर्लङ्ग छ। तर आज पत्रकारिता छोडेर चाहिँ चुनावी माहौलमा चुनावी यात्रामा चाहिँ उहाँ चाहिँ जोडिनु भएको छ। खास गरेर यो धनुषा क्षेत्र नम्बर 3 नै रोज्नुको मेन उद्देश्य के छ, एकचोटि अझै भनिदिनु होला।
मैले तपाईँलाई भनिसकेको छु, यो मधेसको राजधानी मा जानकीको भूमि, यो मधेसको राजधानीमा मा जानकीको भूमिमा मात्रै सीता माताको पूजा हुन्छ, बाँकी जति माताहरू छ, जति बहिनीहरू छ, सबै अन्यायमा परेको छ। र त्यो अन्यायमा परेको हरेक बहिनीहरूको आवाज मैले पत्रकारिताको रूपमा उठाएँ, तर न्याय दिलाउन सकिनँ, न्याय गर्न सकिनँ। म एउटा सञ्चारकर्मीको रूपमा मात्रै देखाउन सकेँ, सुनाउन सकेँ, त्यो बाहेक मेरो क्षेत्र एउटा दायरा थियो, त्योभन्दा बाहिर म जान सकिनँ। तर मलाई के लाग्यो भने सिस्टममा बसेकाहरू, कानुन बनाउनेहरू ठाउँमा सिस्टममै करप्सन थियो, सिस्टम नै गलत थियो, त्यो ठाउँमा हामी जस्तो युवाहरू जानुपर्छ, तपाईँ जस्तो युवाहरू आउनुपर्छ। यो माइक मात्रै समातेर तपाईँ देखाउन सक्नुहुन्छ। अरू मलाई ममाथि नै अन्याय भयो, मैले न्याय पाउन सकिनँ भने म अरू अन्य जनतालाई कसरी न्याय दिलाउने? अनि मलाई थाहा भयो, मैले महसुस गरेँ, एउटा पत्रकारले, त्यो पनि यो देशको जसलाई निडर पत्रकारको रूपमा चिन्छ, उसले आफैलाई न्याय दिलाउन सकेन भने अन्य जनताको के होला? आरती शाह तपाईँको क्षेत्रको, आरती शाहको घरमा अहिले नेताहरू भोट माग्न जान्छ, यही 3 नम्बर क्षेत्रमा घर छ, नगराइनको वार्ड नम्बर 9 मा। तर आरती शाहले न्याय पायो? आरती शाहको हत्या हुँदा
तपाईँ एकजना आएर के हुन्छ?
एकजना तपाईँ मलाई एकजना हेर्दै हुनुहुन्छ, क्यामेरा घुमाउनुहोस् त, यहाँ एकजना लागिरहेको छु, ऊ त्यो अभिषेक श्रेष्ठ एकजना हो, प्रवेश दाहाल एकजना हो, तपाईँ एकजना हो। तपाईँलाई त्यस्तो लागेको हो। जब एउटा हिन्दीमा भन्छु है, माइन्ड नगर्नु होला, अकेला काफी हूँ या काफी अकेला हूँ, तुम्हारे सोच पे निर्भर होता है।
ठिक छ, ठिक छ, भन्दा हुन्छ। खास गरेर
मलाई यस्तो लाग्यो, पत्रकारितामा म रिपोर्टिङ गर्न जब 12 बजी राति जान्थेँ, त्यति बेला म ट्रकमा मान्छे बोकेर जान्थिनँ, एक्लै जान्थेँ, एक्लै लड्थेँ।
यो पत्रकारिताको बारेमा मलाई लाग्छ कि यहाँले भन्नै पर्दैन, किनभने हरेक जनताले बुझेका छन्।
यदि पत्रकारिता मात्रै होइन, मेरो जीवनमा एउटा कुरा भन्छु, पत्रकारितामा पनि माइक लिएर जनतालाई जगाउने काम गरेँ, न्याय दिलाउने काम गरेँ र अहिले पनि माइकै लिएर बोलिरहेको छु म। फरक यति हो, बाटो फरक हो, डेस्टिनेसन त्यही हो, उद्देश्य एउटै हो, न्याय।
र खास गरेर 5 रुपियाँ जुन तपाईँहरूले लिइराख्नु भएको छ, तपाईँले मागिराख्नु भएको छ 5 रुपियाँ हामीलाई दिनुहोस् भनेर, यो 5 रुपियाँ ती करोडौँ रुपियाँ खर्च गर्ने व्यक्तिमाथि यो चाहिँ भारी पर्छ भनेर भनिराख्नु भएको छ। खासमा त्यो 5 रुपियाँ लिनुको मेन कारण के छ या त के छ, उद्देश्य के छ?
परवेशी मधेसमा चुनाव हुँदाखेरि जनताले के भन्छ, के उठल छ यो चुनावमा, फल्ना आदमी फल्ना बाबु 2-4 करोड त खर्च हेबे गर्थे। अनि नेताहरूलाई पनि के लाग्छ, 2-4 करोड उसले गर्छ भने म 5 करोड गर्छु, 10 करोड गर्छु। चुनाव जित्नलाई पैसाको यहाँ चलखेल हुन्छ। त्यो पैसामा चुनाव जित्ने ती चोर भ्रष्ट नेताहरूलाई यसपालि यो 5 रुपियाँको जवाफ हो कि उम्मेदवार यदि राम्रो छ, इमान्दार छ, हिम्मतिलो छ भने, न्याय दिलाउन सक्छ भने जनताले 5 रुपियाँ पनि दिन्छ, पैसा पनि दिन्छ, आफ्नो मत पनि दिन्छ, आशीर्वाद र विश्वास पनि दिन्छ। उम्मेदवार राम्रो हुनु पर्यो। यहाँ मधेसमा के भएको छ थाहा छ तपाईँलाई? पटक पटक मधेसलाई ठगिएको छ। मधेस यो भूमिमा जुन मन्दिरमा छौँ नि हामी, मधेसमा मन्दिर नेताहरूलाई क्रिया कसमहरू केही लाग्दैन, यहाँ त मन्दिरलाई पनि बेचिन्छ। एउटा कुरा बताउनुहोस् प्रवेशजी, तपाईँ हामी सनातनी हौ है, के मुस्लिमसँग तपाईँको केही मतभेद छ? यहाँ म के हेर्छु भने चुनावको टाइममा नेताहरूले के गर्छ भने फाइल लिन्छ, मुसलमानको भोट कति छ, मुसलमानको भोट सबलाई चाहिन्छ, मुसलमान कसैलाई चाहिँदैन, हिन्दूको भोट सबलाई चाहिन्छ, हिन्दू कसैलाई चाहिँदैन, दलितको भोट सबलाई चाहिन्छ, दलित कसैलाई चाहिँदैन। त्यो चाहिँदैन जुन सोच छ नि, त्यसलाई यसपालि दिवाकर चाहिन्छ। यसपालि दिवाकरले जवाब दिए। कुरा मेरो हार जितको होइन,
हार जितको होइन, तर हामी त्यही कुरामा आउँछौँ। यदि भोलिका दिनमा तपाईँ हार्नुभयो भने, पराजित हुनुभयो भने के गर्नुहुन्छ? फेरि सञ्चारकर्मी नै बन्नुहुन्छ कि के गर्नुहुन्छ?
यस्तो छ, म पहिले भनिसकेको छु, मेरो हार जितले फरक पर्ने। यो सोच्नुहोस् मलाई, यदि फेरि मधेस हार्छ भने तपाईँ के गर्नुहुन्छ? यस्तो छ, म दिवाकर मात्रै चुनाव लडेको होइन, हरेक त्यो बहिनी चुनाव लडेको हो जो बहिनी अन्यायमा परेको छ।
हरेक नेताको यही श्लोक हुन्छ, यही कुरो हुन्छ, यो मेरो होइन, यहाँको जनताले लडेका हुन्, मेरो जित होइन, जनताको जित हुन्छ।
हरेक
तर आजसम्म हाम्रो देश, हाम्रो ठाउँ पटक पटक हार्दै गएको हो। तर तपाईँले पनि त्यही रट चाहिँ लाउनु भएको छ कि म होइन, यहाँको जनता जित्छ, म हार्दिनँ, जनता जित्छ भनेर भनिराख्नु भएको छ।
सुन्नु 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 परवेशजी, आजसम्म यो क्षेत्रबाट दलको नेता मात्रै जितेको छ, कुनै छोरा जितेको छैन। र एउटा कुरा भनौँ तपाईँलाई, ती नेताहरूले राम्रो काम गरेको भए नि दिवाकर पनि अहिले माइक लिएर प्रश्न सोध्थ्यो। त्यो नेताहरूको अत्याचार देखेर, यहाँ यो मधेसको भ्रष्टाचार देखेर, त्यो बहिनीहरूलाई जुन जलाइन्छ, फाँसीमा झुन्ड्याइन्छ, यहाँ के गर्छ थाहा छ तपाईँलाई? हत्यालाई आत्महत्या बनाइदिन्छ, शक्ति छ, पैसा छ भने। र त्यो कुराहरू हामी चुप लागेर बस्न सक्छौँ। कानुनले पनि हामी जस्तो युवाहरूको हात बाँधेको छ। त्यही भएर म त्यहाँ ठाउँमा जान चाहन्छु। हाम्रो जुन तारहरू छ नि, सिस्टमहरू, त्यो सिस्टमलाई तपाईँ उहाँलाई चिन्नुहुन्छ नि, अभिषेक श्रेष्ठले भनेको थियो यो चुनाव भयो भने म पेट्रोल खनाएर आगो लगाउँछु। तर ऊ आज के को लागि आएको छ? के दिवाकरको लागि आएको छ? सोध्नुहोस्। प्रवेशद्वार के दिवाकरको लागि आएको छ? होइन। उनीहरूलाई यति छ, एउटा राम्रो मान्छे मधेसमा पनि चाहिन्छ। आज काठमाडौँको मान्छेले म माथि विश्वास गरिरहेको छ, एकचोटि यो मधेसको मान्छेले म माथि विश्वास गर्छ कि गर्दैन त्यो हेर्न आएको छु।
खास गरेर तपाईँ सँगसँगै अझै जति पनि र्यालीहरूमा घुमिरहेका छन् उनीहरूलाई रक्सी बाँट्नु भएको छ कि मासु बाँट्नु भएको छ कि पेट्रोल?
यो प्रश्नको जवाफ तपाईँ यही सोधिहाल्नुहोस्।
उहाँसँग र्यालीमा घुम्ने को को हुनुहुन्छ? खासमा के बाँट्नु भएको छ उहाँहरूले?
उहाँले केही पनि बाँट्नु भएको छ। हाम्रो घरबाट हामी खाएर, हाम्रो घरबाट हामी पेट्रोल हालेर र दाईको इमान्दारिता, नैतिकता र चरित्रता र देशको परिवर्तनको लागि हिँड्नु भएको छ। त्यस कारणले गर्दा हामी उहाँलाई साथ दिएको छौँ।
हो र? त्यो दिवाकरजीले मासु बाँट्नु भएको छ? होइन,
इमान्दारी साथ लाग्नु। दिवाकर दाई, एकछिन एकछिन, दिवाकर तपाईँले सोध्नुभयो त्यो भाइहरूलाई, दिवाकरले मासु बाँटेको छैन। दिवाकरको बारेमा तपाईँलाई थाहा छ कि छैन को हो दिवाकर?
हामीलाई थाहा छ।
I am the brand of Madhes, not only Madhes, of देश। किन थाहा छ? तपाईँले भन्नुभयो मासु, म आफै भेज हो, म माछा मासु खाँदिनँ।
इन्ट्रेस्टिङ कुरो रहेको छ। खास गरेर
म तिनवटा कुरा पत्रकारितामै भनिसकेको छु। म माछा मासु खाँदिनँ, दलालीको पैसा खाँदिनँ र कुनै पनि रक्सी जुन हुन्छ नि, तराईमा अब होली आउँदैछ नि, खान्छ नि रक्सी, माछा मासु, दारू, भ्रष्टाचारको पैसा कसैले प्रुफ होइन आधार मात्रै पनि देखाइदियो भने
भोलिको दिनमा घुस खुवायो भने खानुहुन्छ?
त्यति आँट छ कसैको? घुस घुस प्लिज मलाई कोही खुवाउन आउनुहोस् न एकचोटि, म रिक्वेस्ट गर्छु।
कहीँ यहाँलाई कुनै उम्मेदवारले तपाईँ आफ्नो उम्मेदवारी फिर्ता लिनुहोस्, हामी 1 करोड 2 करोड रुपियाँ दिन्छौँ भने के उम्मेदवारी फिर्ता लिनुहुन्छ?
त्यो केही पत्रकारहरूले त्यस्तो छापिरहन्छ। म जुन पत्रकारहरू आज पत्रकारिता गरिरहेको छ, त्यो पत्रकारहरू मेरै भिडियो हेरेर पत्रकारिता गरेको छ। तिनीहरूलाई भन्न चाहन्छु, गुरुजीसँग फेरि पढाउने अब हुन्छ नि, टिचरलाई नै पढाउन नसिकाऊ, त्यति मात्रै भन्छु। केही मिडिया तपाईँलाई थाहा छ नि, तपाईँलाई त थाहा छ नि के मिडियाहरू कस्तो खेल गर्छ। मेरो के भनाइ छैन, जस्ट यति हो, जनकपुर जित्नु पर्यो, प्रवेश जित्नु पर्यो। तपाईँको यो छातीमा हात ल्याउनुहोस्, को जित्नु पर्यो जनकपुरबाट? मन्दिर अगाडि भन्नुहोस्।
जनकपुर जित्नु पर्यो, मधेस जित्नु पर्यो।
यस, जनकपुर जित्नु पर्यो, मधेस जित्नु पर्यो, मतलब दिवाकर जित्नु पर्यो।
हस्, धन्यवाद। हामी प्रवेश दाहालज्यूलाई पनि हामी जोड्ने प्रयास गर्छौँ। जेन्जीको बेलामा उहाँलाई चाहिँ मदन भण्डारी भनेर चिनिन्छन्, अर्को मदन भण्डारी भनेर प्रवेश दाहाललाई चिनिन्छन्। स्वागत छ दाहालज्यू।
धन्यवाद छ।
हुन त हाम्रो नाम पनि जुध्यो, मेरो नाम पनि प्रवेश, यहाँको नाम पनि प्रवेश। खास गरेर दिवाकरजीलाई सघाउन किन आउनु भएको छ?
देशमा परिवर्तनको आवश्यक छ, मधेसबाट परिवर्तनको उद्घोष भइसकेको छ, त्यसो हुँदा मधेसमा आइएको छ।
आफ्नो मर्जीले आउनु भएको छ?
अनि कसको मर्जीले आउने कुरै भएन नि।
दिवाकरजीले कहीँ तपाईँलाई बोलाउनु त भएको छैन?
ए किन बोलाउने, ऊ त कर्मको मान्छे हो, उसले त कर्म विगतको विगत हेरेर आएको हो क्या। हामी भनेको अहिलेको दिवाकरको अनुहार, अहिलेको उमेर हेरेर आएको होइन।
पहिलादेखि चिनजान छैन दिवाकरजीसँग।
पहिलेको विगतमा हेरौँ न पत्रकारिताको इतिहास, साहस, त्यो साहसलाई चाहिँ हामीले साथ दिएर संसद भवनमा पुर्याउन चाहन्छौँ भन्ने।
तर दिवाकरजी जस्तो उम्मेदवारहरू अरू अरू उम्मेदवारहरू पनि त छ।
अरू उम्मेदवार हुनुहुन्छ, दिवाकरजीले जित्नुहुन्छ, अरूले हार्नुहुन्छ, त्यति हो कुरा।
तर अन्य ठाउँहरूमा कस्तो कस्तो उम्मेदवारहरूलाई यहाँले चाहिँ सघाउनु भएको छ? मात्र दिवाकरजीलाई सघाउन आउनु भएको हो कि अन्य उम्मेदवारहरूलाई पनि सघाउनु भएको छ?
यस्तो छ, अहिलेसम्म दिवाकरजीलाई मात्र सघाएको छ।
किन?
दिवाकरजीको साहस, इमान्दारिता,
किन उहाँ जस्तो व्यक्ति अन्य व्यक्तिहरू छैनन्, अन्य क्यान्डिडेटहरू छैनन्?
उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ कुनै पनि राजनीतिक दलको हुनुहुन्न, तर उहाँलाई न पदको लोभ छ न पैसाको लोभ छ। उहाँ सिधै यो समाजको सेवा गर्न चाहन्छु भन्ने हेतुले उहाँ आउनु भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
दिवाकर दाई हार्यो भने के गर्नुहुन्छ भनेर भन्नुभयो नि। फर्स्ट कुरा, एउटा कुरा, म काठमाडौँबाट यहाँ आएको छु नि, अनि तपाईँले भन्नुभयो दिवाकर दाईले बोलाउनु भएको कि के हो भनेर, म आफ्नो इच्छाले आएको फर्स्ट कुरा। अनि सेकेन्ड कुरा, यदि दिवाकर दाई हार्छ भने म काठमाडौँबाट आएको छु, म यहाँ मतदान गर्ने मान्छे होइन, होइन, तर मलाई यो विश्वास, मेरो ड्याडीलाई त मैले अहिलेसम्म, म हिजो आएँ, हिजो आएकोदेखि मैले मेरो ड्याडीलाई कल गरेको छुइनँ, तर मेरो ड्याडीलाई यो विश्वास छ कि म कोसँग छु, दिवाकर दाईसँग छु, he is safe.
दिवाकर दाईसँग
मेरो ड्याडीलाई यति ढुक्क छ कि छोरा, मेरो छोरा सुरक्षित छ भनेपछि त्यो एउटा ड्याडी जुन मेरो बुवा हुनुहुन्छ, त्यो बुवाले त्यहाँ जुन तरिकाको विश्वास राख्नु भएको छ, यो जनकपुरको जनताले दिवाकर शाहमाथि त्यो विश्वास राख्छ कि राख्दैन कुरा त्यो हो। यदि दिवाकर दाई हार्छ भने मलाई लाग्छ यो जनकपुर हार्छ, मधेस हार्छ। That's why I'm here.
खास गरेर धनुषा क्षेत्र नम्बर 3 मा विभिन्न किसिमका जेन्जीहरू चाहिँ आउनु भएको छ। त्यही सन्दर्भमा आज हामी एकजना दिदीलाई चाहिँ जोड्ने प्रयास गर्छौँ। स्वागत छ हजुरलाई।
हजुर हस्, नमस्ते।
खास गरेर दिवाकरजीलाई सपोर्ट गर्न आउनु भएको छ, यहाँको परिचय पाउँ न।
मेरो नाम चाहिँ सरिश्मा थापा हो। काठमाडौँमा चाहिँ हामीले 53 डेजसम्म लगातार आन्दोलन गरेर घाइतेहरूको लागि, मृतक फ्यामिलीहरूको लागि चाहिँ अलिकति व्यवस्थापनको कुराहरू उठाएको छौँ। अनि सरकारसँग 10 बुँदे मागमा पनि हामीले पारदर्शिताको मुद्दाहरू उठाएको मान्छेबाट अभियक्ताहरू नै भनौँ। अब अहिलेसम्म भएको छैन। जेन्जीको मागमा हामीले भनेका भ्रष्टाचारीहरू जेलभित्र भएका छैनन्, हामीले भनेको संविधान सुधारको कुराहरू अगाडि बढेको छैन। तर अब गर्ने चाहिँ के, चुनाव 10 दिन बाँकी भयो भनेर हामीलाई चाहिएको होइन, दललाई चाहिएको चुनाव हो। तर लोकतन्त्रको निकास पनि संसदीय विकास हामीले व्यवस्थापनबाटै गएको छौँ भनेपछि संसद नै विकास हो भन्ने तरिकाले लगाएको छ नि त अहिले। अनि सही क्यान्डिडेट चाहिँ हामी किन छान्दैछौँ? यहाँ मात्रै होइन, हामी स्वतन्त्र उठेको हरेक नेपालीकोमा गइरहेको छौँ कि हामी, किन भन्दाखेरि दलभन्दा ठुलो चाहिँ देश हुनु पर्यो भनेर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नुभयो जेन्जीहरूले के के कुराहरू राखेका छन् भने, र सँगसँगै उहाँले चाहिँ चुनावमा सघाउनका लागि दिवाकर शाहलाई यता जनकपुर आइपुग्नु भएको छ। र यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।